हेलो गाइस, गुड मर्निङ, नमस्कार। आज चाहिँ म धेरै पछि तपाईँहरूलाई एउटा भिडियो लिएर आउँदैछु। आज मेरो भाइ सुदीप काकाको छोरो सुदीप युकेबाट आउनुभएको, उहाँको चाहिँ पञ्चौलीको भाकल रहेछ। त्यही भएर यहाँ अब हाम्रो गाउँघरमा चाहिँ पञ्चौली कसरी मनाइन्छ भनेर म तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाउने छु है गाइस। हाम्रो आदरणीय दाई खमराज दाई, समाजसेवी दाई पनि आइपुग्नु भयो। लु दाई नमस्कार है। लु झर्नुहुन्छ, साथीहरू सबै आइसक्यो। साथीहरू आएर तक झक सबै रेडी भइसकेको छ। अहिले नेपालको 7 बजिरहेको अवस्था। ल बहिनी, बुहारी, भतिनी, छोरी, भाइहरू अचारमा व्यस्त। तपाईँहरूको डिपाको अचार हो? ल ल ओके।
हजुर दाजु, मान्छे खतरा।
पूजाको लागि थान व्यवस्थापन हुँदैछ। हाम्रो चाहिँ यो भान्सा डिपार्ट सन्तोष विष्टजी दाजुहरू एकदम तमतमा भान्सा श्री पनि हुनुहुन्छ।
के छ र नवीनको के हो यसको काम?
गाडेर यहाँ ससरो बत्ती बाल्नुपर्छ क्या यहाँ।
खुकुरी लिएर आउँदा
ऊ साइला उता कहाँ पो छ भनेर गएको छ।
त्यो पनि राखिराख्नु। यो त सिमली हो। अब भिमसेनपाती
भीमसेनपाती भेटिएन भने त्यही चलाउनु, त्यही चल्छ चल्छ चल्छ।
तिन फोनको?
अँ, त्यो तिन फोन।
पञ्चौली थान निर्माण लगभग अन्तिम चरणमा पुगिसकेको छ।
ठुलो पात भीमसेन पाती
हाम्रो दोवाङजी, पूर्व वडा नम्बर 4 अध्यक्ष आजको हाम्रो दोवाङजी।
अलिक अलिक जेठो यता गर्नु, अलिक गर्नु। त्यहाँ त केराको ऊ आउँछ कि अनि यता पछि त्यो नागको विष र त्यो आफूले खाएको विष दुईटै चाहिँ मिक्स भएपछि पसिनाबाट चाहिँ त्यो सबै चाहिँ गएर ऊ चाहिँ शुद्ध भयो। त्यही कारणले अहिले हामीलाई सर्पले ठुङ्यो भनेदेखि सर्पैको विष लाएर उसले चाहिँ नि निको पार्छ हामीलाई। अनि त्यस कारणले गर्दाखेरि त्यो गरिसकेपछि अनि बोरा च्यातेर हेर्दाखेरि त मान्छे त जिउँदियो। अनि ल यसलाई अब खानुपर्छ भन्दै गर्दा राजकुमारीले चाहिँ राम्रो देखेपछि यसलाई नखानु, म यसलाई खानु दिन्न भनेपछि अनि भीमसेन चाहिँ नै भएपछि ए भीम त्यहाँ त्यसरी पुगेपछि तँ को होस् के होस् भन्दाखेरि म चाहिँ फलाना ठाउँको यस्तो राजाको छोरा हुँ र मेरो नाम चाहिँ भीम हो भनेपछि आजदेखि तँ भीम होइन भीमसेन भइस्, आजदेखि तैँले 7वटा गजको बल पाउनु भनेर त्यस दिनदेखि चाहिँ नि 7वटा हात्तीको बल उसले लिएको हुनाले आज हामीले यो भीमसेनलाई सधैँ मानिराखिएको छ। र सबैभन्दा त्यसलाई बलबाबु भन्छ। अनि धनुष के अरे उमा हाम्रो चाहिँ नि उसको सबैभन्दा लोस्थाम उसको चाहिँ ठुलो ऊ चाहिँ ए जीवा नमस्कार। अनि उसले गदा भन्छ त्यसलाई, गदा चाहिँ नि उसले चलाउने गदामा निपुण भएकोले आज हामीले यो मानिरहेको छौँ। अनि यो पाँच पाण्डवहरू सबै लडाइँ गरी
पाँचै ठाउँ होइन, पहिला त्यहाँनिर राख्नु।
हजुर, पाँचै ठाउँ राख्नुपर्छ। के गर्ने, यो अब पाँच भाइ भनेको छ अनि पाँच साह्रै सजिलो ल्याउनुपर्छ। यो चाहिँ अरू त्यस्तै हुन्छ कि हुँदैन?
पुगो भनेर मनमा सम्झिनु, मैले राखिदिएको छु अब भनेर भन्नु न, मनमा सम्झिनु।
हुन्छ।
अब हामी त बक्साउनु सक्दैनौँ, अब मूर्ख त मनमा नै
होइन, होला, माथि त भरे होला।
हजुर, अहिले होइन, अरू भरे नि म भनिहालेँ, म तिम्रो चाहिँ त्यो फल प्राप्ति भएको बेला चाहिँ म केही गर्छु तिम्रो चाहिँ नि पञ्चबली।
माथि त भरे हो नि, अहिले होइन नि, होइन? भरे हो।
यो पञ्चौली भनेको चाहिँ पाँचवटा जातले तपाईँको बलि चढाउने भएकोले यसलाई पञ्चबली भन्छ। पञ्चौली अनि सर्टकटमा पञ्चौली भाकल। यो पञ्चबली चढाउँछु भनेर जुन भाकल गर्नुभएको थियो, मलाई पनि तपाईँले के भन्नुभयो भनेदेखि यो भाकल बुझाइदिनुहोस्, तपाईँले बढाइदिनुहोस् भनेर आग्रह गर्नुभयो होइन। त्यस कारणले अब यहाँ सबै सामातामा पनि तयार गरियो।
त्यस कारणले गर्दा यो बलबाबु चाहिँ नि भीमसेन एक्लै छैन, उसको दाजुभाइहरू 5 भाइ छन् होइन। मातृपुत्र कुन्तीपुत्रका आज हामी उहाँ तपाईँको भाकल बुझाउनलाई मलाई जिम्मा दिनुभएकोले म धुपबाती गर्छु है त।
हौ हौ।
अब चाहिँ नि यहाँ के छ भन्दाखेरिमा सबै कुरो तयारी पनि भइसक्यो। अनि अब यो दैलाई चाहिँ नि के छ भन्दाखेरिमा अपराध नलागोस्। एउटा कार्यमा हामीले गरेको त्यसै मारेको भए अपराध लाग्थ्यो। एउटा चाहिँ नि यो चाहिँ के छ भन्दाखेरि हिजोदेखि भइआएको गरिलिएको हुनाले गर्दाखेरिमा यहाँ हामीले अब त्यसको लागि सिर्जना सबै भइसकेको छ र तपाईँहरूलाई पनि त्यसले एकातिर काम गर्यो, अर्कोतिर औषधि खाँदाखेरि कहिलेकाहीँ चाहिँ नि औषधि विष पनि हुन्छ, त्यस्तो खाले नहोस् कुनै चाहिँ नि। म यहाँ धुप हाल्न थालेँ है साथीहरू सबैजना है।
हस् त हस् त, जे हो जे।
यो चाहिँ आगो
हेर परमेश्वर धर्मराज हो, हेर परमेश्वर तिमी युधिष्ठिर तिमी हेर परमेश्वर नाम लगाइकन हेर परमेश्वर सत्ययुगमा तिमीले हेर परमेश्वर गरिकन हेर आफ्नो जित गरेको हुँदाखेरि तिमीलाई आज हेर परमेश्वर आज पञ्चशिलामा तिमीलाई पनि आज हामीले चाहिँ तिमीले हेर धर्मपुत्र धर्मराजा हो हेर परमेश्वर तिम्रो आज हेर परमेश्वर यहाँ लाम्ने गरिकन हेर परमेश्वर तिमीलाई ध्वजाबत्ती गरिकन लिङ्ग ध्वजा गरिकन तिमीले हेर परमेश्वर गरिकन सबै सिन्दुर सुपारी गरिकन हेर परमेश्वर दुधकुण्ड गरिकन फुल फल्दो गरिकन हेर परमेश्वर तिमीले गरिकन फुल गरी तिम्रो सेवा शरण परेका छ, पाउ परेका छ। हाके ताके मनोकान्त पुर्याइदिनु हेर परमेश्वर। देश परदेश बस्नेलाई पनि रक्षा क्षमा गरिदिनु पर्यो हेर, भाइ वीरेन्द्र पनि रक्षा क्षमा गरिदिनु पर्यो हेर परमेश्वर। जस्तो चिताए उस्तै पुर्याइदिनु पर्यो हेर परमेश्वर। तिम्रो भलमाङ देश तिमी खड्को दशा सबै तिमीले हटाइदिनु पर्यो हेर परमेश्वर। तिमीले चेलीबेटी देश परदेशमा कुनै ठाउँमा भए पनि सबै तिमीले हेर उयो गरी तिम्रो क्षमा गरिदिनु पर्यो। यताको मनोकान्त पुर्याइदिनु दुश्मन चाहिँ हेर परमेश्वर तिमी शत्रु लागे शत्रु हटाइदिनु पर्यो हेर, दुश्मन हटाइदिनु पर्यो हेर, शत्रु लागे हेर परमेश्वर तिमी भनेको हेर कुन्ती पुत्र तिमी तिमी अर्जुन तिमी हेर धनुविद्यामा निपुण थियौ हेर परमेश्वर लडाइँमा तिमी एकदम अजय विद्या तिमीलाई हेर बच्चा तिमीलाई हेर परमेश्वर तिमीलाई दशा गरी भागवती गरिकन तिमी फुल फल्दो गरी
पूजा व्यस्त चलिरहेको।
आज तिमीलाई हेर परमेश्वर तिम्रो है विराट राजाकोमा तिमी गुप्तवास बस्दाखेरि तिमीले हेर परमेश्वर है तिमी तिमीले घोडसवार गरी हिँड्ने हेर परमेश्वर तिमीले हेर परमेश्वर आज तिम्रो आज यस कलियुग देऊ भनी भाइ भाकल गर्दाखेरि आज चिताएको मनोकाञ्छा पुरा भएको हुँदाखेरि आज तिम्रो हेर परमेश्वर सेवा शरण पऱ्यौँ पाउ पऱ्यौँ के छ पऱ्यौँ तिम्रो भएको तिम्रो खाना दाना जाबती सबै गरिकन तिमीलाई खर्च त चोखोपाती गरिकन फुलो फलो त गरिकन तिम्रो शरण पऱ्यौँ पाउ पऱ्यौँ हिजो ज्ञान दिएको बुद्धि दिएको अर्जुनलाई युद्ध गर्दाखेरि तिमी हेर परमेश्वर त्यस दिनदेखि तिमीलाई हेर परमेश्वर पाण्डवको साथमा तिमीले तिमी कैलाशमा बस्ने हेर कोराधुप गरेको छ हेर कोराधुप दिएको छ हेर परमेश्वर दुधकुण्ड चढाएको छ हेर फुलफल गरिकन तिमीले खाना दाना सबै गरिकन तिम्रो सेवा शरण परेका छौ। हिमागिरी बस्ने तिमी हो हेर परमेश्वर तिमीले सबै मनुको आजसम्म रक्षा क्षमा गर्दै आएको हुँदाखेरि आज तिमीले हेर परमेश्वर त्यसै अनुसार जटाधारी तिमी हेर परमेश्वर तिम्रो विष्णु गङ्गा शरण परी पाउ पऱ्यो पेछा पऱ्यो सिन्दुर सिन्दुर गाजल सबै गरिकन तिम्रो सेवा शरण पऱ्यौँ पाउ पऱ्यौँ भए हेर परमेश्वर गल्ती भए तिमीले माफ दिनु पर्ने मनुष्य जाति जुठै जुठै बोल्ने तिमीले माफ दिने हेर परमेश्वर।
कैलाशको पूजा भइरहेको छ अहिले।
सेवा गरेको छौँ, भावना गरेको छौँ हेर परमेश्वर। उस्तो चिताए उस्तै पुर्याइदिनु पर्यो, मनोकाञ्छा पुर्याइदिनु पर्यो हेर परमेश्वर। बत्ती उठ्छ के अगरबत्ती दुई चारवटा सल्काउँछ,
छ छ ऊ त्यहाँ बाल्दिनु त।
अर्कोमा सरिरहेको चारवटा मात्रै रहेछ।
चारवटा यहाँ म त भन्दै त हेर परमेश्वर युधिष्ठिर पाण्डवका माता तिमी हेर परमेश्वर तिम्रो बालबालिकाहरूलाई हामीले सेवा गर्दैछौँ, भावना गर्दैछौँ। तिमी हेर कुन्ती रानी तिमीले चाहिँ अगरबत्ती गरिकन तिमीलाई माद्री रानीलाई तिमीलाई हामी अगरबत्ती चढाएर तिम्रो चाहिँ सेवा गरेका छौँ। भए पनि तिमीले हेर परमेश्वर, तिम्रा पुत्रहरूको आज हामी पञ्चबली तिम्रो पुत्रहरूलाई चढाउँदैछौँ। तिमीले पनि साथ सहयोग गरिकन मनुष्य जातिलाई चाहिँ रक्षा क्षमा गर्नु पर्यो। जस्तो चिताए उस्तै पुर्याइदिनु पर्यो। र यो आमाहरूलाई पनि उ गर्नुपर्छ क्या। त्यतिको अझै अझै त्यसलाई चाहिला अलिक ल्याउनु, यो त भरे त यसरी यसरी पारेर हल्लाएर
भयो भयो। त्यो तेल लागेको रहेछ,
तर हुन त हुन्छ, तर यसले गरौँ मजाले खाँच्नुपर्छ
तेल अलिक लागेको छैन।
त्यो लाउनु पर्दैन नि त तेल।
यो माथिको चाहिँ भरे होला होइन?
होइन? अब
यता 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 फर्काउने, यता यता हो, त्यसरी हो, त्यसरी सबै सबै त्यसरी हो।
होइन, उ त्यो होला हो, त्यसरी फर्काउने
ए त्यो त बलिराख्ने रहेछ नि त, त्यो बल्नु पर्दैन रहेछ क्या, त्यो बलिराख्ने रहेछ,
मजाले त्यसलाई चाहिँ खाँच्नु पर्छ।
सल्किराख्छ, त्यो सल्किराख्ने आफै सल्किँदै जान्छ।
सल्किराख्ने रहेछ। अँ रहेछ।
छोडिदियो अब।
उता सबै गर पाँचवटा होइन, त्यो उरे अगरबत्ती जस्तो रहेछ क्या त।
होइन।
ए
अलिक आगोले चाहिँ पक्रियोस्, बलिरहन्छ।
अनि यो पनि बाल्दै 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 जाने।
एउटा काठ, एउटा काठ
त्यसलाई सपोर्ट एक किलो हानौँ न त यहाँ दह्रो बनाउनु।
भयो भयो,
त्यही नै।
पनि
माथि भयो।
लामो डोरी छ कि छैन? त्यतिकोले त हो नि।
मनमा कामनाहरू सोच्दै
पछाडि पेटमा बाँधेर पछाडिदेखि तान्नुपर्छ कि, अनि त्यसो भने चाहिँ तनक्क तन्किन्छ र चट्टै छेनाउँछ।
टोपी निकाल्दैन नि।
हुन्छ हुन्छ, पड्किन बिस्तारै बिस्तारै मार्दै मार्दै।
यहाँ एउटा काठ ल्याउनु न, भरे यसरी गरेर यो काठमा बाँध्नुपर्छ कि। काठै चाहिन्छ त, यसले डोरीले हुँदैन है, काठै चाहिन्छ।
नमस्कार गर, नमस्कार।
सबै बालिदिनु हो। ल, मैले चिताएको चाहिँ मनोकामना पुरा भएको हुँदा मैले तिमीले आज भाकल तिम्रो भाकल बुझाउँदैछु है भनेर भन्नु पर्यो है। र तिमी हेर परमेश्वर यहाँ छ हेर परमेश्वर, तिमी रिसिङ थाकेको हेर तिमीलाई चाहिँ जोर पऱ्यो पन्छी गरिकन तिमीलाई र पञ्चबली आज चढाउँदाखेरि हुन्छ। त्यति नै एकपल्ट मात्र लाउनु अनि तिम्रो हो हो भयो भयो तिम्रो क्षमा एकपटक यसलाई चाहिँ हेर परमेश्वर जोर पऱ्यो पन्छी गरेको छ तिमीले जुठै खाने जुठै बन्ने कुनै पनि पनि हेर परमेश्वर तिमीले रक्षा क्षमा गरिदिनु पर्यो है।
ठिक छ ठिक छ। कानमा पर्नु र कानमा
हेर परमेश्वर ल
टकटक अनि त्यतिकै छोडिराख्नु।
मान्दैन नि त नाठा,
अक्षता चाहिँ लगाउनु रक्षा क्षमा गरिदिनु पर्यो। हेर परमेश्वर फेरि पानी
कानमा पर्नुपर्छ क्या, यसो उसो गर्छ नाठा।
सूर्य तिमीले गर्नु पर्यो है।
कानमा पऱ्यो त्यो त हेरौँ न,
कुखुरा कुखुरा खै कुखुरा सुटन त्यो चाहिन्छ बाले, तर छैन। हेर परमेश्वर नरसिंह बाले तिमीलाई गरिकन तिम्रो सेवा पाउ पऱ्यो पिछा परेको छौँ।
पानी घर खनाइदे धेरै मजाले
हेर है हेर परमेश्वर
चामल अक्षता
रक्षा क्षमा गरिदिनु पर्यो, हाँके ताकेको पुर्याइदिनु र तिमीलाई धेरै गर्दाखेरि तिम्रो सेवै शरण पर्यो, पाउ पऱ्यो, पिछा परेको छ। हेर परमेश्वर, हेर परमेश्वर, मैले पनि हेर परमेश्वर खाने मुख हेर परमेश्वर केही बोले पनि लगाइदिनु पर्यो, क्षमा गरिदियो हेर परमेश्वर।
सुदीप खोइ पानी लगाइदिए टाउकोमा मजाले मिलाएर लगा न, मानिहाल्छ।
ल है तिम्रो भाकल जसले भाकल गरेको छ
पानीले चाहिँ लाउन भाइ।
खतरा छ यो। छोडिदिनु छोडिदिनु छोडिदिनु। हो ठिक छ ठिक छ, यो ठिक छ ठिक छ।
एकपटक जेठो त्यसलाई लात्तो ल्याउनु अझै तिमीले हेर परमेश्वर तिम्रो हाँस पन्छी हेर परमेश्वर हाँस हेर तिमीलाई रक्षा क्षमा गरिदिनु सेवा शरण परेका छौँ, पाउ पऱ्यो पैसा परेका छौँ।
अक्षता ल अक्षता
हेर परमेश्वर जस्तो चिता यस्तै पुर्याइदिनु पर्यो। हेर परमेश्वर तिम्रो
तैँले त उता हेर्नु हुँदैन होला हौ।
ल अब रागा ल्याउनु।
अब रागको पाला
ए बोका बोका रागा
ताली।
खोइ हाम्रो पानी
चामल आउँदैछ।
पानी तितेपाती त्यही फुल ल्याउनु, फुल ल्याउनु, यता ल्याउनु।
त्यही बटुकमा चामल लाउ।
हेर परमेश्वर,
अलिकति यसरी ल्याउनु पऱ्यो।
हो हो
खुट्टामा नबस है, कति हान्दैछ।
यहाँ म उ गर्छु कि होइन। श्री भीमसेन ठाकुर की, श्री भीमसेन ठाकुर की।
उताको आँखा
ठाकुर की। हुन्छ।
यो निकाल्नु पर्ने सिङ।
सिङ काटेर ऊ माथि त्यसमा झुन्डाइदिनु हुन्छ। हुन्छ, यो त नपर्ने कि थिएन अब के भान्जा बहिनीहरू त।
भयो, त्यहाँ अब गरिदिनु।
अब यो सबै उ गरेर यता हामी
बोका भन्छ बोका, ए बनाउनुहोस् है, बनाउनुहोस् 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 चाहिँ भने।
अब हाम्रो राई कुराबाट चाहिँ अब अर्कै हिसाबले पर्वतेबाट होइन।
ठाउँमा पानी बसाउ न।
अब हामीले चाहिँ के छ भन्दाखेरि बलिहरू पनि चढाइसक्यो, पञ्चबली। अब बिदा माग्नु पर्यो भन्दैछ।
ए हजुर,
अब बिदा माग्नु पर्यो। हजुरहरूको मनोकामना चाहिँ पुरा होस्, हजुरहरूले गरेको चाहिँ भैभाकल चाहिँ नि पुरा उनीहरूले लिएर चाहिँ नि सन्तुष्टि मानेर उ गरोस्। म बिदा लिँदैछु है, बिदा माग्दैछु। ल
ल ल हस्।
त्यसको छेउतिर लगेर अलिक पर लगेर अलग्गै एउटा के के
धर्मराज हेर परमेश्वर, तिमी भनेको युधिष्ठिर हो। हेर परमेश्वर, तिमीलाई हेर परमेश्वर शिला तिम्रो राखिकन आज तिमीलाई हेर परमेश्वर भीमसेन ठाकुरको पञ्चबलीमा तिमीलाई हेर परमेश्वर धूपधुवारो गरेको हुँदाखेरि तिमीले कोरा धूप गरिकन तिमीलाई फलफुले बेले हेर परमेश्वर सजाएको हुँदा तिमीले हेर परमेश्वर रिसाएको हुँदाखेरि बिदा माग्न हामी सुरु गर्दैछौँ। हेर परमेश्वर, बिदा लिँदै गर्दाखेरि सबै रक्षा क्षमा गरिदिनु पर्यो हामी हेर परमेश्वर। तिमी अघि पछि भए पनि तिमीले सजन अजानले दिएको धुपबाती, अजानले दिएको पूजा सजन गरी लिदिएर तिमीले हेर परमेश्वर रक्षा क्षमा गर्नु पर्यो।
राँगा तान्नु है, उता राँगा तान्नु कहाँ बनाऊ।
बिदा लिन रक्षा क्षमा गरिदिनु पर्यो। हेर परमेश्वर, ढाके ताकेको मनोकामना पुर्याइदिनु तिमीले पञ्चबली गरिकन भीमसेनको भन्दाखेरि आज बिदा लिँदैछौँ। हेर परमेश्वर, जस्तो चित्त उस्तै पुर्याइदिनु पर्यो। हाँके ताके मनोकामना पुर्याइदिनु पर्यो। हेर परमेश्वर,
हत्यो हत्यो उ छ
हेर परमेश्वर, तिमी कैलाशपति हेर परमेश्वर, कैलाश सरोवरमा बस्ने हेर परमेश्वर, हिमागिरीमा बस्ने तिमी हेर परमेश्वर, तिमी गर्दाखेरि तिमी हेर परमेश्वर, तिमी भनेको आफसे परमेश्वर, तिमीले लटाधारी तिमी हेर परमेश्वर, सर्पको माला बाघको छाला ओढी हेर परमेश्वर, तिमीले कीर्ति राखेको हुँदाखेरि तिमी हेर परमेश्वर आफसे आफू हेर परमेश्वर, तिमी भनेको शिवजी हेर परमेश्वर, तिमी शिव ठाकुर तिमी हेर परमेश्वर, तिमी कैलाशपति हौ हेर परमेश्वर, तिम्रा लट्टामा हेर परमेश्वर गङ्गाजीले चाहिँ नि बासेको हुँदाखेरि तिमीले आज यो पाँच पाण्डवहरू तिमीले ज्ञान बुद्धि दिएको हुँदा तिम्रो सेवा शरण पऱ्यौँ, पाउ परी कुरा धुप दिएको दुधकुण्ड चढाइ तिम्रो सेवा गरेको हुँदा बिदा लिँदैछु हेर परमेश्वर। जय जय। कुनै पनि आपद विपदबाट यसै गृहमा चाहिँ आपद विपद नपरोस् हेर परमेश्वर, देश परदेश बस्नेलाई पनि रक्षा क्षमा। लु यो पनि लुक्ता लुक्ता भने
लुक्ता लुक्ता। यतातिर के हुँदैछ कार्यक्रम यताको? भाउजू के छ आज? भाउजू के खानुहुँदैछ?
मेरो बाबु
के खानुहुँदैछ? फेरि खाएपछि त तपाईँको बानी
मेरो भाउजू उसो हाती साहब त पनि उसो भयो।
के गर्दैछ भाइ?
किरणको कान्छो छोरो।
राँगा तयार हुँदैछ। कता बोका चाहिँ कतापट्टि बनाउँदैछ दाइ? कान्छाको डिपार्ट हो बोका?
हो दाजु।
ठिक छ।
दाजु चुरोट बोक्नु भएको छैन आज?
छैन मैले लामा ओ लामाजी पनि उपस्थित हुनुहुन्छ। के
के हो
हो?
टिका लगाएँ हामीलाई बोलिरहेको थियो।
ल ल ल ठिक छ ल।
मोटा आउँछ यहाँ बस्ने।
राँगा चाहिँ एकदम कटिङ भइरहेको छ।
एकछिन अब चाहिन्छ मामा मलाई, उता नचलाउँ अब। म खुकुरी दिन एकदम डराइरहेको छु आज।
बनाउनुहोस् भान्जा बोका एउटा छिरिसक्यो अघि न तपाईँको स्टोरीमा रिलमा। कमेडी।
हाम्रो बिहा यो सागपत्र धोएको अलिक सफा राम्रो गर्नुपर्छ क्या, हेर्नु न एकदम चालिहाल्छ।
ल के अरे यो यता पुरा पत्रै पत्र हुन्छ होइन त?
पत्र पत्र हुन्छ यो,
अलपत्र चाहिँ हुन्छ।
17 वटा पत्र हुन्छ। यसलाई यो मजाले साफ गर्नुपर्छ, भएन भने आफै खाने आफूले राम्रो गरेर गर्नुपर्छ।
अनि कसले 7 पत्रे चाहिँ भनेको त 17 भन्दा नि 18तिरै पुग्छ त हौ।
100 चाहिँ रहेछ नयाँ सात पत्र भनेको नि, सातमा चाहिँ गर्छ 100 पत्र।
पत्र चाहिँ 100 होइन?
अँ
100 पनि सकेर राँगाको।
यहाँ आइरहेको छ
यता फेरि उता भेनाजुले फेरि अर्को
मासु अरे, मासु मासु कसलाई चाहियो रे?
लट लिएर आउँछ।
रुगाले सिकिस्त भएको छु। मलाई म त खाइहाल्ने हो।
यता कुक
लसुनहरू
ऊ पर हौ। के हो चिज यता के हो? ए बोसे आन्द्राहरू हो। सिसी गर्नुभयो? सिसी मुटु कलेजो
होइन, बोसी आन्द्रा त खै मुटु कलेजो के के
सबै हाल्ने हो दाइ।
कसले काट्दिएको
अर्ग्यानिक पुरानो पञ्चौली पूजाको प्रसादी होइन। ल सबैलाई हाम्रो धम्बुवालाई पनि ल।
ल आजको हाम्रो यस पञ्चौली कार्यक्रममा उपस्थित हुनुभयो यहाँ गेस्टहरू उहाँहरू आएर प्रसाद ग्रहण गरिराख्नु भएको छ। ल दाजुहरू ल है। ओ गाइस, कस्तो लाग्यो हाम्रो पूर्वेली पञ्चौली पूजाको झलकहरू तपाईँलाई गाउँहरू देखाइहालेँ। भिडियो कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। यस्तो किसिमको भिडियोहरू तपाईँहरू समक्ष थुप्रो चाहिँ लिएर आउनेछु। अलिक केही ढिलो, केही त्यही प्राविधिक समस्याले गर्दाखेरि अलिक ढिलो आएँ, त्यसको लागि क्षमा चाहन्छु। मेरो भिडियो हेरेर कमेन्ट एन्ड लाइक गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।